नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। आजको इस्यु अफ the डेमा तीज पर्व। वास्तवमा नेपाली संस्कृति सबै कुरामा सम्पन्न छ। हामी कहाँ विभिन्न खालका संस्कृतिहरूको मौलिकता पनि छ। यही संस्कृतिले हाम्रो समाजको पहिचान जीवन्त राखेको छ। यसै सन्दर्भमा यति बेला हिन्दू महिलाहरूको महत्त्वपूर्ण पर्व तीज अहिले घर घरमा आइरहेको छ। यही उपलक्ष्यमा आज हामी तीजमा प्रयोग हुने खाद्य सामग्रीका परिकारहरू, हामीले प्रयोग गर्ने उपभोग गर्ने सामग्रीहरू कति स्वास्थ्यवर्धक छन् त? आज वास्तवमा स्वास्थ्य र जीवनमा निकै सचेतना बढिरहेको छ र डाक्टरहरू र विशेषज्ञहरूले पनि यो कुरा भनिरहेका छन् कि हामीले उपभोग गरेका खाद्य सामग्रीहरू, हामीले प्रयोग गरेका खाद्य सामग्रीहरू कति खान योग्य छन्, कति खान योग्य छैनन्, कति स्वास्थ्यवर्धक छन्, कति स्वास्थ्यवर्धक छैनन् भन्ने कुरा नबुझिकन पनि हामीले प्रयोग गरिरहेका हुन्छौँ, उपभोग गरिरहेका हुन्छौँ। हो, यसै सन्दर्भमा आज यहाँहरूलाई यो विषय सान्दर्भिक हुन सक्छ भन्ने हामीले लागेको छ र यस विषयमा हामीले प्रयोग गर्ने खाद्य सामग्रीका बारेमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय गृह विज्ञान होम साइन्स डिपार्टमेन्टका प्रमुख, केन्द्रीय डिपार्टमेन्ट प्रमुख प्राध्यापक डाक्टर मनसा थापा ठकुराठी अहिले हामीसँग स्टुडियो हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यहाँ व्यस्त पनि हुनुहुन्छ होला यति बेला,
हजुर, म व्यस्तै छु।
होइन? क्लास पनि छ, चाडबाड पनि आइरहेको छ,
हजुर हजुर, अब चाडबाडमा त अहिले अब हामीलाई अहिले बिदै हुन्छ भोलि त, त्यसैले आजसम्म चाहिँ व्यस्तै।
व्यस्त हुनुहुन्छ।
हजुर।
वास्तवमा पछिल्लो पटक यो खानेकुराको बारेमा धेरै विषयमा व्याख्या विश्लेषण हुन थालेको छ। हामीले खानेकुरा खाएको खानेकुराले हामीलाई कति फाइदा भएको छ, कति फाइदा भएको छैन, होइन? यो तीजमा दर खाने संस्कृति पनि हाम्रो एकदम महत्त्वपूर्ण संस्कृति हो, होइन?
हजुर
र यो संस्कृतिसँग जोडिएका विषयवस्तु र हामीले खानेकुरा हामी जसरी चाहिँ उपभोग गर्छौँ, हामीले प्रयोग गरेको खानेकुराको बारेमा पनि अहिले निकै खालको व्याख्या विश्लेषण हुने गरेको छ। के भन्नुहुन्छ?
हजुर, यो तीजको जुन अब हाम्रो अहिले विशेष अब भोलि आइरहेको हाम्रो जुन यो महान चाड छ हिन्दू महिलाहरूको तीज भन्ने, र यसको निम्ति चाहिँ जुन किसिमले हामीले अहिले त्यो एक दिन हामी व्रत बस्नलाई पहिलेदेखि यो चलिआएको चलन हो कि दर खाने भन्ने प्रथा हो। र यस उसमा चाहिँ यो प्रथामा दर भनेको स्पेसली खिरमालाई चाहिँ बढी, पहिले चाहिँ खिरलाई दुध दहीका परिकार, दही, यसलाई चाहिँ बढी जोड दिएर खाइन्थ्यो। र अहिले चाहिँ अब हालसालै चाहिँ हामीले अहिले देख्यौँ नि, केही वर्ष यता चाहिँ यो तीजको दर खाने प्रथा चाहिँ ज्यादै नै भड्किलो, ज्यादै नै बढी किसिमले मनाउने भएको पाइन्छ। र पहिले त घर घरमा खाने अथवा नखान, घरमा खान नबोलाउन सक्नेले त्यसको केही रकम, पैसा, चुरा, सौभाग्यको सामग्री, चुरा, पोते अथवा कसैले लुगा यसो गरेर माइतबाट छोरी बेटीलाई पठाउने त्यो चलन थियो।
तर आज त के देखियो भने होटलहरू, पार्टी प्यालेसहरू, फाइभ स्टार होटलदेखि पार्टी प्यालेसदेखिसम्म, होइन, रेस्टुरेन्टहरूसम्म यो तीजको पार्टी
हजुर हजुर हजुर। अहिले यो यही तीजको पार्टी भनेर तपाईँको अब जस्तो कि एक महिना अगाडिदेखि नै अब यो के अरे पुरा यो होटलमा क्याटरिङहरूले सम्पन्न गरेर पुरा टोलका टोल मान्छेको अब समूह पनि भिन्दा भिन्दै हुन्छ कि एक किसिमको एउटा आफ्नो टोलमा बस्ने महिलाहरू दिदीबहिनी समूह, फेरि अर्कोतिर गएर महिला माइतीतर्फको दिदीबहिनी भाउजू भनेर गऱ्यो, फेरि अर्को साथीहरू भन्यो। र अहिले हुँदा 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 त हरेक अफिसमा कार्यालयमा पनि महिलाहरूले दर खाने भन्ने चाहिँ अलि चलन चलिसकेको छ।
संस्कृति हो, यो संस्कृतिलाई सम्मान गरौँ, होइन?
यो त एकदमै सम्मान हो, तर
यो सम्मान गरौँ। र अर्को कुरा, यो संस्कृतिसँगै भित्रिएका हाम्रा खानपानको शैली छ नि, यहाँ आफैमा न्युट्रिसन हुनुहुन्छ, होइन, पोषणको विषयमा विज्ञ हुनुहुन्छ, धेरै जानकार हुनुहुन्छ।
हजुर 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 हजुर
हामीले खाएका खानेकुराले कतै हामीलाई हानि गर्छ कि राम्रो गर्दैन कि, हामीले खानेकुरालाई थाहा नपाइकन जुन तरिकाबाट जसरी खाइरहेका छौँ त्यो चाहिँ नबुझ्या पनि हुनसक्छ नि त।
हजुर। होइन, अब यो खासमा नबुझेको होइन। अहिले जस्तो कि यो समय परिस्थिति र मुख्य कुरो चाहिँ हरेक व्यक्तिको खानामाथि पहुँचले यसलाई चाहिँ निर्क्योल गर्छ कि कस्तो किसिमको खाना खाने, के खाने, कति खाने भन्ने कुरो निर्क्योल गर्छ। र अब हामीले अहिले आएर यो बेलामा आएर चाहिँ सबैले यो कुरा नबुझेको भनेर हामी भन्नु मिल्दैन। र एकातिर नबुझेको होइन कि यो चाहिँ एउटा परम्परा, चलन र अब खानेकुरासम्मको पहुँच सर्वसाधारणदेखि लिएर सबै व्यक्तिहरूको चाहिँ सहज भयो। पहिले पहुँच हुँदैन थियो, त्यसैले लिमिटेड उसबाट चाहिँ जान्थे र अहिले पहुँच छ, त्यो खानाको उपलब्धता पनि सहज छ र खानामा परिकार बढेको छ, खानामा पनि एउटा फेसन बढेको छ र यो खानेकुरा चाहिँ जहिले पनि खानेकुरा भन्ने शब्द चाहिँ मानिसको एउटा सोसियल लाइफसँग पनि जोडिएको छ र यही एउटा पाटोबाट यो दर खाने, भेटघाट गर्ने, खाने, रमाउने गर्ने भएको छ। अब यसलाई चाहिँ कतिको फाइदाजनक छ, कतिको बेफाइदा छ भनेर भन्नलाई मिल।
जस्तो हामी चाडपर्वमा जस्तै हामी प्रयोग गर्ने खानेकुराहरू चाहिँ मिठाईहरू भयो होइन, मिठाईमा विभिन्न रङहरू प्रयोग गरिन्छ होला, खाद्य सामग्रीहरू हुन्छन्, यी चाहिँ अखाद्य सामग्रीको मिसावट भएको, रङहरू प्रयोग भएको, अब हामीले खान नहुने कुरा पनि मिसावट भएको कुरा छ कि हाम्रा सरकारी निकायको अनुगमन त्यस्तै हो होइन, अनुगमनको नाममा अनुगमन मात्र हुन्छ।
हजुर हजुर हो। अब म हो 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 हो
अहिले हामी बजारमा देख्छौँ नि त रङ्गी बिरङ्गीका जस्ता खानेकुराहरू सजाएर राखिएका हुन्छ, त्यो खानेकुरा हामीले प्रयोग गर्छौँ, उपभोग गर्छौँ, ती खानेकुराले कतै हाम्रो स्वास्थ्यमा असर गर्ने कुराहरू छ।
हजुर हो
अहिले त तेलमा त्यस्तै छ, घिउमा त्यस्तै छ, पानी पनि अशुद्ध छ होइन, राम्रो पानी छैन होइन, त्यसै विषादीको प्रयोग भएको कुरा पटपट उठिरहेको छ होइन।
हो हजुर उठिरहेछ
भनेपछि तरकारी जन्य वस्तुहरूमा त्यो अवस्था छ। त्यसरी क्वारेन्टाइन चेकपोस्टमा जाँच नगरेका पशु पक्षीहरू पनि भित्रिएका छन् भन्ने कुरा पनि छ।
छन्।
यी सबै कुराहरूलाई केलाउँदा त अलिकति विचार गर्नुपर्ने रहेछ नि त।
हो, यो अवश्य नै अब सबैले विचार गर्ने मात्रै होइन कि सम्बन्धित निकायमा भएका व्यक्तिहरूलाई यस कसरी चाहिँ जनतासम्म पोसिलो खाना भनेर जुन शब्द प्रयोग गरेर आइरहेको छौँ नि, पोसिलो केबाट हुन्छ? खानेकुरा खान पाएर मात्रै पोसिलो हुँदैन, त्यो खानेकुरा आफैमा स्वस्थ हुनुपर्छ अनि मात्रै पोसिलो हुन्छ। अब यो जुन विषादीका कुरा, मिसावटको कुरा, खानेकुरामा विभिन्न रङहरू हाल्ने, खानेकुरा बनाउने विधिमा जुन किसिमले त्यो बढी तेल तताएर, बढी नुन हालेर, बढी मसला हालेर र विभिन्न मरमसला हालेर स्वादिलो बनाउने यो प्रक्रियाहरू छन्, यो आफैमा अस्वस्थकर छ। त्यसैले गर्दा हाम्रो नेपाली चाडपर्वमा पनि अहिले हामीले चाहिँ धेरै जस्तो के गर्छौँ भने, मैले देख्नमा आएकोमा यो अहिले जुन भने हामीले होटलमा, रेस्टुरेन्टमा, क्याटरिङमा जुन किसिमले चाहिँ एउटा आयोजना गरिन्छ नि, त्यहाँ भएका खानेकुरालाई मोनिटर गर्ने, अहिले तपाईँले भन्नुभयो जस्तै गभर्मेन्टको लेभलबाट त्यसलाई मोनिटर गरेर कस्तो किसिमको खाद्यवस्तु प्रयोग गरेको छ, त्यसमा सेनिटेसन र हाइजिन कति मेन्टेन गरेको छ भनेर त्यो हेर्ने निकाय खोइ त, त्यसको हामीलाई कमी भयो। र अब खानेकुरा विषादी छ, खान योग्य छैन, यो खान हुन्न, त्यो खान हुन्न भन्ने कुरो त यो अहिले मात्र होइन, एक दशक अगाडिदेखि नै खानेकुराहरूमा विषादीहरू मिसिएर आइरहेको हो। तर त्यो कसले गर्ने त? किन मानिस जनताहरू बाध्य छन्, जे उपलब्ध हुन्छ त्यो खानुपर्छ, त्यसलाई त्यो उनीहरू बाध्यताले खाइरहेका छन्। तर जनताको स्वास्थ्यमा खेलवाड नगरिकन स्वस्थ जनशक्ति उत्पादन गर्ने। अब हामीले त केटाकेटीमा पढ्दाखेरिमा केटाकेटी देशको कर्णधार हुन् भनेर पढेका थियौँ। कर्णधार भने कस्तो हुन्छ त? त्यो व्यक्ति त स्वस्थ हुनु पर्यो, त्यसको इफिसियन्सी रेट बढी हुनु पर्यो, त्यसको शरीर स्वस्थ भएन उसले काम गर्न सक्छ र इकोनोमिक डेभलपमेन्ट पनि त हुन्छ नि। जो देशमा चाहिँ बढी रोग चाहिँ च्याप्दै लाने खाना सप्लाई हुन्छ भने अनि अस्पतालको कुन किसिमले अहिले रेटले त अस्पतालहरू खुलिरहेको छ, तपाईँहरूले पनि देख्नुभयो होला, सबैले देखिरहेका छन्। अस्पताल हरेक ठाउँमा अस्पताल छ, किन त? खाना स्वस्थकर भएन, जनताले खान पर्ने बाध्यता भयो, कृषियोग्य जमिनमा घर मात्रै बने, खाद्य वस्तुको उत्पादन घट्दै गयो, बाहिरी देशबाट आउने खानेकुराहरूमा मिसावट छ, विषादी छ भन्दा भन्दै भन्दा भन्दै सरकारी निकायबाट त्यसलाई चेक गर्ने एउटा इक्विपमेन्ट छैन, सम्बन्धित निकायले राम्ररी काम गरिरहेको छैन। फुड इन्सपेक्टर भनेर जुन पसल पसलमा हरेक खाद्य वस्तु बिक्री गर्ने केन्द्रमा त्यसलाई चेक गर्न जाने, इभ्यालुएसन गर्ने, एनालिसिस गर्ने मान्छेहरूको त हामीले त अहिलेसम्म कुनै कुनै ठाउँमा पनि देख्न पाएका छैनौँ। बिरालोकोटी एकचोटि अब कालीमाटीमा गए, लौकाले पिटाइ खाए भन्छन्, तरकारी हेरे भन्छन्, 2 दिन बन्द गर्छन्, तेस्रो दिनदेखि खोलिहाल्छन्, होइन र?
डाक्टर साहब, एउटा कुरा नि, जस्तो यहाँले भन्नुभयो धेरै कुराहरू केलाउनु भयो, कि हाम्रो बजारको अवस्था डरलाग्दो छ, हामीले प्रयोग गरेको खानेपानीको अवस्था त्यही छ होइन।
हजुर एकदमै हो, सबै चिजको
अब पानीका बोतलहरू हेरेको त्यो अवस्था छ भनेपछि तरकारीमा विषादीको प्रयोग छ, फलफुलको त्यही अवस्था छ, दुग्धजन्य पदार्थ डेरी प्रोडक्टहरूको त्यही अवस्था छ, घिउ तेलको त्यही अवस्था छ, चामल पिठो होइन, दाल चामलको अवस्था त्यही अवस्था छ।
हो, हो, त्यही अवस्था छ, कुनै चिज सुरक्षित छैन। हजुर,
बजार त्यति यसरी अराजक बनिरहेको छ। यहाँहरू न्युट्रिसन क्षेत्रमा काम गरिराख्नु भएको छ, चिन्ता पनि लागिरहेको छ, विश्वविद्यालयको डिपार्टमेन्ट हेड हुनुहुन्छ यही विषयको।
हजुर।
कि राज्य हाम्रा खानेकुरामा, हामीले खानेकुरा जुन खाद्य सामग्रीहरूमा एकदम बेखबर हो,
यो हामीले बेखबरै भनेर किटान गर्नलाई पनि यहाँ मिलेन, खबर पनि छ। उहाँहरू राज्य उसबाटबाटै पहल भएर विभिन्न पोषण सम्बन्धी सेमिनारहरू पनि सम्पन्न भइरहेको छ, जागरुक अभियानहरू पनि चलाइरहेको छ, अवेरनेस प्रोग्राम पनि चलिरहेको छ। अब उनीहरू बेखबर भनौँ भने केही दशक, 4 दशक 5 दशक अगाडिसम्म मानिसले खालि कुन खाना खाँदा के हुन्थ्यो भन्ने कुरोको यी सहरी क्षेत्रमा मात्रै पनि त्यसको ज्ञान कमी थियो र गाउँघरमा त अझै कमी थियो। त्यसले गर्दा यो सरकारी निकायबाट नै यस सम्बन्धी पहल गरेर अब अहिले भनौँ न हाम्रो सुत्केरी हुने महिला, गर्भवती महिलाहरू, दुध खुवाउने आमाहरू र साना भर्खर जन्मेका बच्चाहरूलाई कस्तो किसिमको खाना खुवाउँछ भन्ने अहिले चाहिँ अलिकति चेतना धेरै नै भइसकेको छ। र त्यो मात्रै होइन, सर्वसाधारण जनताले पनि मैले कस्तो चिज खायो भने म खाएँ भने म स्वस्थ हुन्छु र मैले कति मात्रामा खानुपर्छ भन्ने ज्ञान भइसकेको छ। त्यसैले गर्दा अब अहिले अलिकति एक्सर्साइज गर्ने, खाना बढी भयो भने त्यसलाई चाहिँ उ गर्नलाई, कम गर्न, आफ्नो शरीरमा त्यसको नराम्रो असर कम गर्नलाई व्यायाम गर्नुपर्छ, कसरत गर्नुपर्छ भन्ने चेतना पनि देखिएको छ जनसमक्ष। तर अब यति हुँदाहुँदै अब इन्डिभिजुअल लेभलबाट गर्ने चिज त भइराखेको छ, तर गभर्मेन्ट लेभलबाट अब नभएको पनि होइन, भइ त राखेको छ। तर त्यो चैते हुरी जस्तो एक दुईचोटि आउने भर्र अनि त्यसलाई ठ्याक्क बन्द गर्ने अनि फेरि त्यस्तो गर्नु भएन कि त्यसको कन्टिन्युटी दिनु पर्यो र त्यसको पहल यसरी हुनु पर्यो।
अनुगमन भए जस्तो गर्ने होइन,
र सबभन्दा ठुलो कुरो हाम्रो देशमा खाँचो के हो भने कन्ज्युमर लको चाहिँ इम्प्लिमेन्टेसन राम्ररी हुनु पर्यो होइन। उपभोक्ताको नियम कानुनको चाहिँ अहिलेसम्म राम्ररी लागू भएको छैन। कुनै पनि कन्ज्युमरहरूले कुनै पनि खाद्य वस्तु सम्बन्धी उजुरी गर्न गएमा त्यसमा चाहिँ पहल गरेर दोषी ठहरिएको व्यापारीलाई र त्यस्तो बिक्री गर्ने व्यापारीहरूलाई कारवाही गर्ने अहिलेसम्म त कुनै पनि पहल भएको छैन नि। कन्ज्युमर ल, कन्ज्युमर रुल ऊहरू चाहिँ एक्टहरू त लेखिएको छ, सबै थोक छ, तर त्यसको चाहिँ इम्प्लिमेन्टेसन राम्ररी भएको म पाउँदिनँ।
व्यवहारमा कार्यान्वयन भएको छैन।
हजुर, कानुनन भएको छैन, त्यो हुनु पर्यो। त्यसले गर्दा भयो भने अलिकति व्यापारी पनि सजग हुन्छन् अनि त्यसपछि उनीहरूले हो के अरे खाना सप्लाई गर्ने हामीलाई होइन, फार्म टु टेबल भनेर चाहिँ जुन चाहिँ खानेकुरा भनिन्छ नि, खेतीबाट हाम्रो घरको टेबलसम्म आउने खाना त त्यो त स्वस्थ हुनु पर्यो। त्यसको कतिसम्म के अरे एफएओले तोकेको गाइडलाइनहरू, इन्टरनेसनल गाइडलाइनबाट हामीले पनि पहल गर्नु पर्यो, किनकि हामी पनि अब त्यसमा चाहिँ पहल भएनौँ भनेदेखि त हाम्रो खाना त सुरक्षित छैन। अनि एकातिर खाना सुरक्षित नभएर त हो नि अहिले मानिसहरू अर्ग्यानिक अर्ग्यानिक भन्दै कराउँदैछन् नि। नभए पहिले त केही दशक अगाडिसम्म त अर्ग्यानिक भन्ने शब्द पनि थिएन नि हाम्रो देशमा। शब्द थियो शब्दकोशमा, तर प्रयोग थिएन। अहिले प्रयोग हुन थाल्यो। किन? एकातिर सप्लाई हुने खानेकुरा असुरक्षित भयो अनि मानिसले अर्ग्यानिक भनेर चाहिँ बढी जोड दिन थाले र त्यस्ता पसल पनि खोलिए र त्यो महँगो पनि छ, तर त्यो पनि फुल्ली अर्ग्यानिक हो कि होइन भन्ने कुरोको त्यसको जाँच त गभर्मेन्टले गर्नु पर्यो नि, होइन र?
हाम्रो खाद्यान्नको सप्लाई सिस्टम छ नि म्याम, जसरी हामी कहाँ इन्डियाबाट अथवा खुला बोर्डरबाट सामान आउँछ, भारत लगायत विभिन्न देशहरूबाट, कतै प्याकेजिङ हुँदैन, लेबलिङ हुँदैन होइन, खुला रूपमा बिक्री हुन्छ र कतिपय अवस्थामा भारतमा बनेका चिजलाई यहाँ प्याकेजिङ गरिन्छ, यहीँ मेड इन नेपाल पनि भनिन्छ होला।
हजुर, हजुर, हुँदैन। हो
त्यस्तो अवस्थाप्रति यहाँहरू जुन यो क्षेत्रको विज्ञ पनि हुनुहुन्छ, खाद्य विज्ञ पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ यहाँले बजारको अवस्था अहिले जसरी देखिरहनु भएको छ, हाम्रो फुड सिस्टम जसरी चलिरहेको छ नि, जसको यसको वितरण प्रणाली जस्तो यो त दूरदराजमा त्यो अनुसारको सामान गइ गएनन्, डेट मतलब डेट एक्सपायरको सामान गइरहेछन् होइन।
हो, डेट एक्सपायर भएको खानेकुरा। अहिले अब तपाईँको म यो कुरामा के भन्न चाहन्छु भने जुन रिटेल सपहरूमा त कस्तो छ भने जुन पसलमा खानेकुराहरूको फ्लो बढी हुन्छ नि, बिक्री मजाले हुन्छ, त्यो त्यहाँ चाहिँ खानेकुराहरू फ्रेस पनि होला, लोकल अब गाउँ नजिकै भएको ठाउँमा फ्रेस खानेकुरा पनि आउन सक्छ। तर लेबलिङको कुरा गर्ने हो भने जति पनि कमर्सियल्ली प्याक्ड फुडहरू छन् नि, हाम्रै नेपालमा पनि अहिले चाहिँ त्यसको चलन आएको छ। कतिपय खानेकुराहरूमा म्यानुफ्याक्चर डेट, एक्सपायरी डेट भनेर सबै राखेको छ। तर त्यसमा जस्तो कि अब एउटा उदाहरण लिउँ, दालमोठ बनाएको छ, निम्किन छ, फुरन्दाना छ, उनीहरूले त्यो उत्पादन गर्ने व्यक्तिहरूले कस्तो किसिमको तेल प्रयोग गरिरहेछ त? किन तेल नै हो मुख्य हामीलाई शरीरमा मुटु सम्बन्धी रोग लगाउने कारक तत्त्व, र त्यो तेल कुन चाहिँ किसिमले प्रयोग गरेको छ त त्यो पनि त हेर्दैनन्। अनि खानेकुराहरूमा चाहिँ लेबलिङ हुँदैन। अनि डिपार्टमेन्ट स्टोरहरूमा पनि मैले देखेको छु buy one get one free भनेको हुन्छ। त्यो के हो भने डेट एक्सपायर भएको खाने प्याकेट फुडहरूलाई एउटा किने दुईवटा फ्री भनेर, एउटा किने एउटा फ्री भनेर राखिदिया हुन्छ। तर त्यहाँ म्यानुफ्याक्चर डेट र एक्सपायरी डेट हेऱ्यो भने डेट एक्सपायर भइसकेको हुन्छ। अनि ए यो त नेपालीलाई के पनि हुन्न, खाए हुन्छ भन्ने किसिमले धम्माधम सस्तो रहेछ भन्ने कन्सेप्टले किन्दै लगिरहेको छ। त्यो पनि त गर्नु भएन नि त, होइन र? डिपार्टमेन्ट स्टोर भनेको त एकदमै सेन्सिटिभ प्लेस हो, एजुकेटेड मान्छे जाने हो, त्यस्तो मान्छेलाई त झुक्काएर यहाँ चलिरहेको छ यो व्यापार भने हाम्रो देशमा लेबलिङको कुरा, फुड डिस्ट्रिब्युसन सिस्टममा सेक्युरिटी, हाइजिन, सेनिटेसन केही पनि छैन मेन्टेन भएको।
म यहाँले भन्नुभएको कुरामै जोड्छु, जस्तो हाम्रा सडकहरू हेर्नुहोस् न, धुलाम्य छ, हिलाम्य छ, खाल्डाखुल्डी होइन, जहीँ तहीँ।
हजुर, राइट, हजुर,
यो काठमाडौँको मात्रै समस्या होइन, हामी अहिले बाहिर उपत्यका बाहिर त्यही देख्छौँ, राजमार्गहरूका पसल होटलको अवस्था त्यस्तै छ। भनेपछि जहीँ तहीँ समस्या छ, होटल रेस्टुरेन्ट अथवा मोमो पसल होला, चाउमिन पसल होला होइन, मिठाई पसल, जस्तो मिठाईमा यहाँले पनि भन्नुभयो, अथवा जेरी लालमोहन जे जे छन् मिठाईका परिकारहरू, त्यहाँ प्रयोग हुने तेलहरू भयो, तेल देखिहाल्नु अखाद्य तेल होइन, अब कस्ता तेल हाल्ने हो, प्रयोग गर्ने हो।
हो, हजुर, हजुर,
तर हामी एकातिर महँगी पनि बढिरहेको छ, हेर्नुहोस् मूल्य पनि एकदम 4 गुणा बढिरहेको छ होइन, तरकारीको मूल्य त्यस्तै छ, तर हामीले त्यसको हाइजेनिक पनि टेस्ट गरेका हुँदैनौँ।
राइट, एकदमै बढेको छ नि।
यहाँहरूलाई चिन्ता त लाग्दो होला नि अहिले बजारको अवस्था देख्दा,
होइन, हामीलाई धेरै चिन्ता लाग्छ। तर अब हाम्रो दुःखको कुरो के हो भने अहिलेसम्म हाम्रो युनिभर्सिटी सिस्टममा चाहिँ अब यो जुन चाहिँ म अहिले केन्द्रीय गृह विज्ञान विभाग अन्तर्गतमा काम गरिरहेको छु, खासमा यो चाहिँ हाम्रो पद्मकन्या मल्टिपल क्याम्पसकै बिल्डिङमा छौँ र त्यो पद्मकन्या मल्टिपल क्याम्पसबाट नै यो होम साइन्सको सबभन्दा पहिले यो न्युट्रिसन सम्बन्धी अध्यापन सुरु भएको र यो सबभन्दा पुरानो हामी नै हौँ। र हामीले अहिले एकाडेमिक लाइनबाट चाहिँ हाम्रो चाहिँ कस्तो भयो भनेदेखि न्युट्रिसन पढेको विद्यार्थीहरूको त्यति गभर्मेन्टबाट पनि त्यति रेकग्नाइजेसन भएन क्या, त्यसको के अरे मान्यता के गर्ने।
कहाँ गएर काम गर्ने, के काम पाउने होइन।
अनि बिचरा उनीहरू पास आउट भएर गएपछि पनि उनीहरूलाई अब हाम्रो चाहिँ मास्टर लेभलको कोर्समा के अरे एमए भनेर राखेको छ, अनि जागिर खान गयो भने एमए रहेछ तिम्रो सर्टिफिकेट, साइन्स बेस रहन्छ भनेर उनीहरूलाई पठाइदिन्छन्। अनि धेरै विद्यार्थीहरू हामीलाई कम्प्लेन गर्न आउँछन्, म्याडम एमए भनेर हामीलाई जागिरमा लिँदैन भन्छ। तर हाम्रो न्युट्रिसनको कोर्समा हामीले मेजोरिटी कोर्सेस चाहिँ अरूले पढाउने जस्तो साइन्स बेस्ड कोर्सहरू हामी पढाउँछौँ, प्र्याक्टिकल छ हाम्रो, अरूको करिकुलमभन्दा हाम्रो धेरै राम्रो ग्रेडको करिकुलम छ, हामी पढाउँछौँ। तर उनीहरूले जागिर पाइराखेका छैनन्। अब अहिले उनीहरूलाई नै एब्जर्ब गर्यो भने पनि यो फुड इन्सपेक्टर जस्ता र पोषण सम्बन्धी अवेरनेस क्रिएट गर्ने कार्यक्रमहरू यो सबै चेक गर्ने कार्यक्रममा उनीहरूले कुनै स्थान पाउन सक्छ नि।
म्याम, जस्तो हाम्रो युनिभर्सिटीमा पढेका विद्यार्थीले काम पाएको छैनन्। अरू कुरा चाहिँ अथवा खाद्य गुणस्तर विभागमा अथवा आपूर्ति विभागमा, वाणिज्य विभागमा जनशक्तिको अभाव छ, काम गर्ने मान्छे छैन। उहाँहरू भनिरहनुहुन्छ, त्यहाँको डिजीहरूलाई प्रमुखलाई हामी सोद्धाखेरि हामी कहाँ जनशक्ति छैन, अनुगमन गर्ने मान्छे छैन, त्यो बजारलाई बुझेको मान्छे छैन, खाद्य विशेषज्ञहरू छैनन्।
हजुर।
के हो यो?
अब उहाँहरूले त्यसो भन्नुहुन्छ भने खाद्य प्रविधि त्यो शाखामा त्यहाँ मेजोरिटी स्टुडेन्टहरू मैले पढाएका पनि छन् है, पढेका छन् विद्यार्थीहरू, काम गरिरहेका छन्, उहाँहरूलाई थाहा छ त्यहाँ यो विषय पढाइन्छ भनेर।
यो एउटा विडम्बना हो नि त।
तर किन हो थाहा छैन त्रिभुवन विश्वविद्यालयको यो कोर्स भनेर उहाँहरूले अलिकति अलिक खिस्सा पारेर हेर्नुहुन्छ। र अहिले नयाँ नयाँ युनिभर्सिटीले नयाँ नयाँ कोर्स खोलेर जुन पढाए तिनीहरू चाहिँ एकदमै राम्रो कोर्स भनेर पढेको छ भनेर उनीहरूलाई चाहिँ उहाँहरूले मान्यता दिँदै हुनुहुन्छ। यो यस्तो किसिमको यो एउटा डिस्क्रिमिनेटरी बिहेभियरले गर्दा चाहिँ हाम्रा विद्यार्थीहरू पीडित भइरहेका छन्। उनले नसक्ने होइन, गरेका छन्, गर्न सक्छन्। सबै व्यक्तिले एकैचोटि
कि हाम्रो पाठ्यक्रमहरूमा परिमार्जन गर्नुपर्ने हो कि के हो?
होइन, पाठ्यक्रममा पनि हाम्रो टोटली परिमार्जन गरेर हामीले हाइली के अरे मोडर्न कोर्स अहिले बिक्ने खालको विषयहरू राखेका छौँ, जुन चाहिँ अहिले हाम्रो पढाएका विद्यार्थीहरू हस्पिटलमा काम गर्न सक्छन्, पब्लिक हेल्थ न्युट्रिसनमा काम गर्न सक्छन् र विभिन्न सेक्टरमा काम गर्न सक्छन्।
म्याम, यही विषयमा म आएँ। यहाँले भन्नु पनि हस्पिटलको क्यान्टिनको अवस्था होइन, कलेजका विश्वविद्यालयका क्यान्टिनको अवस्था अथवा कुनै भनौँ बाहिर हामीले होटलहरू देखिरहेछौँ।
हजुर
म अलिकति अब तीज पर्व पनि जोड्न चाहन्छु कि भोलिको तीजको एउटा व्रत बस्ने हाम्रो एउटा प्रचलन पनि छ महिलाहरूको, र व्रत बस्नुभन्दा अघिल्लो दिन अथवा दर खाने संस्कृति पनि छ।
हजुर, जोड्नुहोस् न।
यहाँले पनि अगाडि भन्नुभयो दर खाने संस्कृति धेरै अगाडि चल्दै आएको पुरानो संस्कृति हो।
हजुर
तर अब दर खाने संस्कृतिसँगै हामीले कस्तो खानेकुरा खानु पर्ला, हामी कस्तो खानेकुरा खायो भने हामी एकदम सही हुन्छ होइन, र अब कतिपय अवस्थामा बिरामी पनि भइने अवस्था डर हुन्छ होइन त।
हजुर, हुन्छ, अवश्य पनि हो। एकदमै तपाईँले सान्दर्भिक प्रश्न सोध्नुभयो। अब यो दर खाने चलन मैले भने यो एकदमै पुरानो हाम्रो संस्कृतिमा चलिआएको चलन हो। यसलाई हामीले कायम राख्नुपर्छ, मान्यता दिनुपर्छ। तर त्यसलाई हाम्रो तडक भडकमा चाहिँ बढी यो अहिले मोडियो। तडक भडक मोडियो भनेको खानाको परिकारमा परिमार्जन भयो र विभिन्न किसिमका खानेकुरामा परिकार बढ्न थाले। अब हेर्नुहोस्, अब जस्तो कि एक महिना अगाडिदेखि खाएको त ल ठिकै छ, र त्यसको साथसाथै खाना पनि खान्छन् दिदीबहिनीहरू, तर अहिले नाच्ने पनि धेरै चलन आएछ के भवछि।
यो हामीले खानेकुरा जसरी खान्छौँ अघिल्लो दिन, त्यो खानेकुरा कस्तो खानेकुरा खानु पर्ला?
हजुर हो, म भन्दैछु त्यसमा सुन्नुहोस् न, नाचेर तिनीहरूले त्यसलाई एडजस्ट गरिहाल्छन्। तर भोलिको तिजलाई चाहिँ जुन आज जुन दर खान्छन् नि, अब एकदम त्यो गरिष्ठ खानेकुरा जसलाई भनिन्छ, बढी चिल्लो भएको, बढी कुलियो, बढी अब मासु भएका परिकारहरू, यस्तो चिज खाँदा चाहिँ भोलि पुरा दिन भोकै बसेर अब पानी पनि नखाने भन्ने परम्परा छ, त्यो चाहिँ गलत हो। पानी भन्ने चिज खानुपर्छ, किनकि अस्पतालमा पनि हामीले अपरेसन गर्नु अगाडि 8 घन्टा अगाडिदेखि खालि झोल चिज मात्रै खाने भन्छौँ, किन हाम्रो बडीलाई नर्मलाइज गर्न चाहिन्छ के हो। त्यही बिरामी अवस्थामा पनि त्यो किन भयो त भने मेडिकल साइन्सले प्रुभ गरेको चिज हो। र त्यस्तै गरेर हामीले पनि हाम्रो शरीरको पानी डिहाइड्रेसन नहुनको निम्ति पानी चाहिँ खानुपर्छ। यो चाहिँ पानी नखाने भन्ने चलन चाहिँ गलत हो पुरा। कुनै पनि भगवान्ले तिमीले पानी नखाइकन बस, तिमी खानै नखाइकन बस भनेर कहीँ पनि लेखिएको छैन। यो हामीले मानिआएको संस्कृति हो, परम्परा हो, त्यो मान्नुपर्छ। तर त्यो पनि नसक्नेले त खानु पर्यो नि केही न केही हुन चिज खाने चिज। अब तर अघिल्लो दिन जुन गरिष्ठ खाना खाइन्छ नि, त्यसले गर्दा भोलिपल्टलाई चाहिँ पाचन प्रणालीमा गडबड भएर ग्यास्ट्रिक हुने, पेट दुख्ने, आलस्य आउने, झन् त्यो व्रत बस्नलाई गाह्रो हुन्छ। त्यसैले मैले देखेको र मैले भोगेको अथवा मैले अनुभव गरेको कुरामा चाहिँ म के सुझाव दिन चाहन्छु भने हजुर,
बजारको खानेकुरा चाहिँ हामी त्यो खानेकुरा छनौट कसरी गर्ने?
अब बजारको त त्यो अघिल्लो दिन त सकेसम्म खाँदै नखाएर घरको लाइट खाना, तर अलि आफूलाई मनपर्ने खाना, किन मान्छेलाई पेटमा भरिने भनेपछि तृप्त भएपछि त्यो मान्छेको ऊ हुन्छ नि, आफूलाई त्यति खाएपछि पुग्छ भन्ने हुन्छ।
बजारमा धेरै कुरा पाइन्छ होइन।
त्यसैले घरमा सादा खाना, घरमा बनेको खाना, धेरै चिल्लो नभएको खाना, धेरै मासुको परिकार नखाने होइन। पहिले पहिलेको मानिसले खास भनौँ भने व्रत बस्ने एक दिन अगाडि र व्रत सिद्धिएको भोलिपल्टसम्म पनि मासु खाँदैनथे र गरिष्ठ खानाले ऊ हुन्छ, हेभी हुन्छ। त्यसैले अघिल्लो दिन लाइट खाना खानुपर्छ।
अर्को एउटा कुरा, कतिपय अवस्थामा बिरामी भएको अवस्था मधुमेह होला होइन, अथवा प्रेसरको बिरामीहरू अथवा पेटको बिरामी, अरू विभिन्न रिङ्गटा लाग्ने खालको, यो अवस्थामा कसरी खानेकुरा खाने?
हजुर हजुर, हो, ग्यास्ट्रिक हुन्छ, हुन्छ नि। त्यो अवस्थामा चाहिँ हेर्नुहोस्, अब हामीले नखाने भन्ने चिज चाहिँ जस्तो कि अन्न समूहको खानेकुरा खानु भएन, अब फलफुल खानुभयो, दुध खानुभयो, अब मैले भने जस्तो जुसहरू खानुभयो, अब सलिड चिजहरू खानु भएन। तर भगवान्को पूजा गरेपछि उ गरेपछि फलफुल, दुध होइन, अन्न समूहको खाना नखाएर जुसहरू खाएर बस्दाखेरिमा चाहिँ राम्रो हुन्छ र आफ्नो शरीर पनि बिग्रिँदैन र आफूले त्यो व्रत लिएको जुन भगवान्सँग प्रार्थना गर्ने, भगवान्को आराधना गर्ने, त्यो पनि सफल हुनसक्छ। किन मान्छे हजुर
अर्को कुरा एउटा प्रश्न सोधेँ मैले, दरसँगै हामीले हिजो आज दैनिक जीवनमा पनि खानेकुरा त प्रयोग गरिरहेका हुन्छौँ होइन।
गर्छौँ। हजुर,
अब त्यो न्युट्रिसनको हिसाबमा हामीले कसरी खानेकुराको टेबल बनाउनु पर्छ होला, त्यसको तालिका हुन्छ नि बिहानदेखि बेलुकासम्मको, यो त छोटकरी हो म्याम।
अब त्यो तालिका चाहिँ हेर्नुहोस्, व्यक्ति विशेष चाहिँ भिन्दा भिन्दै हुनसक्छ, उसको काम अनुसार, उसको उमेर अनुसार, उसले कतिको काम गर्छ त्यो अनुसारको भिन्दा भिन्दै तालिका हुन्छ। तर सर्वसाधारण जनतालाई सामान्य रूपमा भन्ने हो भने हामीले दिनको कम्तीमा पनि 4 पटक खानुपर्छ र बिहान चाहिँ खालि हामीले चिया मात्रै खाने बानी हुन्छ नि, त्यो चिया खाएर अनि एकैचोटि 3-4 घन्टाको ग्याप गरेर अनि खाना खान्छौँ, हामी भात खान्छौँ अनि अफिस जान्छौँ। अनि दिउँसो पनि विशेष गरी अफिसमा पनि त्यो चिया मात्रै खाने हुन्छ, त्यस्तो गर्नु हुँदैन। हामीले 4 पटक खानुपर्छ र दिनमा 3 घन्टाभन्दा बढी भोको बस्नु हुँदैन। त्यसले गर्दा ग्यास्ट्रिक जुसहरू बढी सिक्रेसन भएर त्यसले गर्दाखेरिमा शरीरलाई आलस्य हुने, ग्यास्ट्रिक हुने र शरीर बिगार्ने काम गर्छ। त्यसैले 4 पटक खाना चाहिँ खानै पर्छ, तर त्यो खाना नर्मल खाना हुनुपर्छ, धेरै गरिष्ठ हुनु हुँदैन। आफ्नो शरीरको पाचन शक्ति कस्तो छ, आफ्नो शरीरले के चिजलाई चाहिँ एक्सेप्ट गर्छ, के चिजलाई गर्दैन, त्यो ख्याल गरेर त्यो त खाने व्यक्तिले गरेर दिनको 4 पटक चाहिँ सबै खानेकुराको समूहबाट खानेकुरा मिलाएर खानु राम्रो हुन्छ।
खानेकुरा र जीवनशैलीलाई मिलाउन जान्नु पर्यो।
मिलाउन जान्नु पर्यो र खानेकुराको छनौट खाने व्यक्तिले नै गर्न जान्नु पर्यो। मैले यति खाए ठिक हुन्छ भनेर, अब जस्तो तपाईँले यो कप राख्नु भएको छ, यसभरि पानी छ, यो यसमा नअटाउने पानी हाल्नु भने के हुन्छ, पोखेर जान्छ। त्यसैले यो कपमा यसको क्यापासिटी अनुसार पानी हाल्नु पर्यो, अनि मात्रै यो कपको महत्त्व हुन्छ।
आजको कार्यक्रमको सन्देश पनि यही हो, आफ्नो क्षमता अनुसार खानेकुरा खानु पर्यो, होइन?
हजुर हजुर, खानु पर्यो, हजुर जान्नु पर्यो,
खानाको छनौट गर्न जान्नु पर्यो र जीवनशैली र खानेकुराको प्रयोग उपभोगलाई मिलाउन सक्छ, सन्तुलित हुनु पर्यो।
प्रयोग सन्तुलित हुनु पर्यो। त्यसैलाई हामी सन्तुलित आहार भन्छौँ।
राज्यले राम्रो खानेकुरा आम नागरिकलाई उपलब्ध गराउनै पर्यो।
वितरण गर्न सक्नु पर्यो, हो, उपलब्ध गराउनै पर्यो, त्यो गर्नै पर्छ। खालि सभा सेमिनार गरेर ठुल्ठुला कागजपत्र निकालेर हुँदैन।
के गर्ने म्याम, जस्तो अब खानेपानीकै समस्या छ, मेलम्चीको पानी अझै आएको छैन, सडकको अवस्था उस्तो छ।
अब मेलम्चीको पानीमा त पाइपमा ढुङ्गा अड्किएको छ, अब अहिले पख्नुहोस्, त्यो ढुङ्गा निक्लिएपछि पानी आउँछ।
हस् त, एकछिन रमाइलो कुनै।
हस्
दर्शकवृन्द, आज हामीले तपाईँ हामीले प्रयोग गर्ने खानेकुराको परिकार र त्यसले जीवनमा जीवनशैलीमा पार्ने प्रभाव र आफ्नो जीवनशैली र जीवनयापन अनुसारको खानेकुराको सेड्युल तालिका मिलाएर खान सक्यौँ भने हामी स्वस्थकर हुन सक्छौँ र त्यसले ऊर्जा दिन्छ र उत्पादकत्व बढाउँछ, जुन उत्पादकत्वले देशको आर्थिक समृद्धि र विकासमा पनि सहयोग पुर्याउँछ। र राज्यले तर सही खानेकुराहरू उपलब्ध गराउनु पर्यो, अनि मात्रै आम नागरिकको स्वास्थ्य राम्रो हुन सक्छ भन्ने कुरा आज हामीसँग न्युट्रिसन विज्ञ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर मनासा थापा ठकुराठी। उहाँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय गृह विज्ञान होम साइन्स विभागका अथवा डिपार्टमेन्ट हेड हुनुहुन्छ। आज यहाँले समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।
दर्शकवृन्द, तपाईँहरूको चाडपर्व सुखमय रहोस् र यही चाडपर्वको सन्दर्भमा हामीले प्रयोग गर्ने खानेकुरा चाहिँ खानेकुराको सही तरिकाले जानेनौँ भने समस्या नै आउन सक्छ भनेर केही सावधानीहरू पनि का लागि पनि आज हामीले यो कार्यक्रम गरेका हौँ। र नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।